डेन्जर फस्यो त यार, कसरी झार्नु बाइक यार, ठाडै छ त। ओ my God यार, म ब्रेक त लाग्छ। बाफ्रे, ओ my God यार, मर्छ कि क्या हो। यहाँ एक ठाउँ, यहाँ आज मोबाइल ढुट्टै हुने गरी फुट्यो क्या, त्यस्तो मजाले फुट्यो कि यो। तपाईँहरूमध्ये धेरैजनाले सोध्नुहुन्थ्यो गुगल म्याप कसरी युज गर्ने भनेर। सो गुगल म्याप युज गर्ने आइडिया चाहिँ म सिकाउँछु। अब विनोद चौधरीको स्कुल रहेछ, त्यो स्कुलमा कस्टमर पुर्याएर आएको। Hello guys, welcome back to another new episode. So आजको भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आजको भिडियो चाहिँ हाम्रो look at this view guys, यस्तो बवाल ठाउँबाट सुरु भइरहेको छ कि आजको भिडियो होइन। सो आजको भिडियो एकदम बवाल रमाइलो हुनेवाला छ, किनभनेदेखि म आज पठाओ इनड्राइभर टोटल गर्छु, कति अर्निङ हुँदो रहेछ त्यो देखाउनेवाला छु आजको भिडियोमा। पठाओ इनड्राइभर गरेर म चाहिँ अहिले इनड्राइभरकै राइड लिएर आएको। मैले राइड चाहिँ कति बजेबाट स्टार्ट गरेको भने यहाँ टाइम देख्न सक्नुहुन्छ तपाईँहरूले, 11:41 फर्स्ट राइड एक्सेप्ट गरेको थिएँ। त्यहाँबाट अहिले चाहिँ ठ्याक्क 12:39 भइसकेको छ। मैले पठाओ चाहिँ अनलाइन गर्ने बिर्सेछ यार, पठाओलाई नै अनलाइन गरिदिइहालौँ। अहिले चाहिँ म एक्ज्याक्टली कहाँनिर छु भनेदेखि अहिले चाहिँ यो सूर्य विनायकको यो माथिपट्टि के पाण्डु बजार हाइट भन्दो रहेछ, यहाँनिरतिर छु कि अहिले चाहिँ म। अनि यहाँ नेटवर्क मजाले आउँदो रहेछ क्या। फेरि यहाँ चाहिँ मैले इनड्राइभरको राइड लिएर आएको क्या, जम्मा 250 रुपियाँको राइड लिएर आएको। फाइनली पठाओ पनि अनलाइन भयो अब चाहिँ होइन। मोबाइललाई यहाँ अड्काइदिउँ यार। 11:41बाट मैले राइड स्टार्ट गरेको भनेपछि आज म टोटल काम गर्नेवाला छु गाइज। आजको भिडियो बब्बाल हुनेवाला छ, भिडियो नछुटाइकन हेर्नु होला। अनि आजको भिडियोमा म टिप्स एन्ड ट्रिकहरू पनि दिनेवाला छु, गुगल म्याप युज गर्ने बेस्ट आइडियाहरू दिन्छु होइन। गुगल म्याप युज गर्न कतिपय साथीहरूलाई आउँदैन नि हो, त्यो बारेमा म मजाले आज भन्नेवाला छु। तपाईँहरूलाई मैले एउटा इम्पोर्टेन्ट कुरा के भन्नु छ भने साथीहरू, तपाईँहरू यदि अफलाइन राइडहरू गरिरहनु भएको छ भनेदेखि अफलाइन राइडहरू नगर्नु होला, किनभने अफलाइन राइडमा चाहिँ अहिले के भइरहेको छ भने ट्राफिक प्रहरीहरूले एकदम टाइट गरिरहेको छ होइन। तपाईँहरूले यदि अफलाइन राइड दिएर गएको बेला ट्राफिक प्रहरीहरूले समात्नु भयो भनेदेखि चाहिँ तपाईँहरूलाई फाइन गर्ने त कुरा भइहाल्यो, फाइन त खाइहाल्नुहुन्छ, फाइन त तिर्नु परिहाल्यो। फाइन तिरिकन पनि त्यो ट्राफिक प्रहरी अनुसार भर पर्छ होइन, बाइक समातेर चौकी लगेर सम्झाएर अनि छोड्ने त्यस्तो टाइपको यस्तोहरू छ। त्यही भएर अफलाइन राइड चाहिँ नगर्नु होला होइन। अनि चेकिङहरूमा तपाईँले अफलाइन राइड लिएर गएको हेरेको सबै चेक हुन्छ। अहिले चाहिँ के हुन्छ भनेदेखि तपाईँले यदि अफलाइन राइड गर्नुभएको छ भनेदेखि तपाईँको फोनमा चेक हुन्छ, कहाँदेखि कहाँसम्मको राइड कति पैसाको हो, त्योहरू सबै चेक गर्नुहुन्छ ट्राफिक सरहरूले होइन। त्यो म आफैले पनि फेस गरेको कुरा हो, अनि अरू अरू राइडर साथीहरूले पनि जे होस् भनिरहनु भएको थियो होइन। सो अफलाइन राइडहरू नगर्नु होला होइन। चेकिङहरूमा पऱ्यो भने तपाईँको अफलाइन र अनलाइन सबै हेर्नुहुन्छ। कस्टमर पछाडि बसेको कस्टमरलाई सोध्नेदेखि लिएर मोबाइललाई चेक गर्नेदेखि लिएर कति रुपियाँको राइड कहाँदेखि कहाँसम्मको सबै चेक गर्नुहुन्छ अहिले चाहिँ ट्राफिक प्रहरीहरूले होइन। सो त्यही भएर गाइज अफलाइनले चाहिँ अब हामीलाई पनि राइडरलाई नै असुरक्षित हुन्छ र कस्टमरलाई पनि असुरक्षित हुन्छ, त्यो तपाईँहरूलाई मैले भनिरहनै पर्दैन, थाहा छँदैछ। म चाहिँ अहिले ठ्याक्क यो सूर्य विनायकको यो माथि विनोद चौधरीको स्कुल रहेछ, त्यो स्कुलमा कस्टमर पुर्याएर आएको। म फेरि सूर्य विनायक चोकमै आइसकेको छु। अब यहाँबाट म फर्स्ट राइड त मैले गरिसकेँ, अब सेकेन्ड राइड लिन्छु होइन। अफलाइनको बारेमा भनिहालेँ, गुगल म्यापको बारेमा अहिले एकछिन भनिहाल्छु। सो आजको टोटल अर्निङ कति हुने रहेछ, बोनी चाहिँ भइसक्यो 250 रुपियाँबाट। पठाओको लिएर आएको भए लगभग 400 रुपियाँ उठ्थ्यो यो ट्रिपमा, तर इनड्राइभरको लिएर आएको जम्मा 250 रुपियाँ उठेको थियो। ठिक छ, फर्स्ट राइड बोनी भयो तर चित्त बुझ्दो भएको छैन। सो त्यही गाइज, अब नेक्स्ट राइडमा भेटौँला। अहिले म चाहिँ भक्तपुर आइपुगेको लगभग अहिले चाहिँ आधी घन्टा 45 मिनट चाहिँ कम्प्लिट भइसकेको छ। 45 मिनट भयो, हामीलाई एउटा पनि राइड पनि आएको छैन। 45 मिनटसम्म पठाओमा इनड्राइभरमा कुनैमा राइड आएको छैन कि। यो भक्तपुरतिर आएपछि यस्तै पनौती लाग्छ। 45 मिनटमा लगभग 300-400 अर्निङ गरिन्थ्यो काठमाडौँमा भएको भए। त्यो चाहिँ आजको फर्स्ट राइडको कमाल चाहिँ तपाईँहरूलाई म देखाउँछु। यो मोबाइल यसरी फुटेको छ नि, देख्न सक्नुहुन्छ। यो चाहिँ आजको फर्स्ट राइडमा अफ रोडमा झरेर फुटेको अवस्था होइन। फुटेको चाहिँ लगभग 40-50 मिनट भइसक्यो। 40-50 मिनटसम्मको प्रगति भनेको चाहिँ एउटा मोबाइल फुटाइयो अनि दुईजना सब्सक्राइबर साथीहरू भेट भयो होइन। यहाँ एक ठाउँ, यहाँ आज मोबाइल ढुट्टै हुने गरी फुट्यो क्या, त्यस्तो मजाले फुट्यो कि यो सबै आजको यो भर्खर फुटेको हेर्नु न, यो सेतोहरू पनि हातमै लाग्छ, यसो गर्दा हातमै सेतो आउँछ। सो गाइज हाम्रो चाहिँ बल्ल बल्ल फाइनली एउटा राइड एक्सेप्ट भएको छ। बल्ल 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 1 घन्टा बसे पछाडि भक्तपुरबाट 1 घन्टा बसेपछि एक्सेप्ट भएको छ। सो उहाँलाई मैले कल गरिहाल्नुपर्ने हुन्छ। फेरि यो राइड पनि क्यान्सल गरिदिनु भयो भने म कति घन्टा भक्तपुरमा बस्नुपर्ने हो I don't know होइन। सो अहिले चाहिँ अब उहाँलाई कल गरिहालौँ है त। हेलो म्याम, लोकेसनमा हुनुहुन्छ?
हजुर, यो ठ्याक्क आकाशे पुलनिर छु म।
ए यही सल्लाहघारीको यो आकाशे पुलनिर होइन?
हजुर।
ए म पनि यहीँ अगाडि छु त।
कहाँनिर हो?
म ठ्याक्कै यो बसहरू रोकिराख नि, निलो हरियो कलरको बसको अगाडि बस स्टपमा
त्यहीँ बस्दै होला नि।
हो र?
त्यहीँ बस्दै होला नि। हजुर।
हजुर त्यो ब्ल्याक कलरको ज्याकेट हो। ए यता अगाडि, यता हेर्नु त, यता हेर्नु त, यता अगाडि, सिधा अगाडि हेर्नु न। आउँदै हुनुहुन्छ। सो उहाँलाई ड्रप गरौँ अनि भेटौँला है त। सो गाइज अहिले चाहिँ ठ्याक्क दिउँसोको 2 बजिसक्यो, 2 बज्न लागेको अवस्था छ। 2 मिनट मात्र बाँकी छ 2 बज्नलाई। अनि यति बेलासम्म चाहिँ म हिँडेको चाहिँ 2 घन्टा 20 मिनट भइसक्यो। मेरो आजको 2 घन्टा 20 मिनटको कमाइ भनेको चाहिँ 500 रुपियाँ क्या, ठ्याक्कै 500 रुपियाँ भएको छ। फेरि इन्ड्राइभर नयाँ राइड आइरहेको छ। सो गाइज आजको वेदर चाहिँ कस्तो छ भने एकदम बवाल छ क्या, मजाले घाम लागेको छ होइन। अनि त्यस्तो त्यो जाडो फिलै भएको छैन क्या आज चाहिँ। आज हिजो अस्ति चाहिँ ओभर जाडो थियो, अनि एज you can C एकदम घाम लागिरहेको छ क्या आज, मस्त एकदम आनन्दको वेदर छ। आज भक्तपुरतिरको राइडले गर्दाखेरि खासै कमाइ नभएको हो। अब चाहिँ अब पठाओहरू पनि अनलाइन गरेर फाइनल्ली बल्ल बल्ल पठाओमा एउटा राइड आएको छ। मान्छे पनि यहीँ हुनुहुँदो रहेछ, मध्यपुर ठिमी। यही भक्तपुरमा गएर यत्रो बेर बसेर आउनु पऱ्यो, फेरि त्यहीँको आयो यार। त तिन
लोकनथाली छ नि, लोकनथाली हो, लोकनथालीबाट साइडमा चाहिँ पेट्रोल पम्पमा हो क्या।
ए भनेपछि तपाईँ उहाँ कोटेश्वरमा पो हुनुहुन्छ?
हजुर
तिनकुन उ त्यो जडीबुटीनेर।
हजुर।
ए म त सिनामङ्गलमा छु, टाढा पऱ्यो नि त। अनि
ए हस् ल, क्यान्सल गरिदिन्छु म अर्को भन्छु।
ल यहाँ सिनामङ्गल ठ्याक्क होइन, पिकअप लोकेसन पनि यहीँ छ क्या। यहाँबाट मध्यपुर ठिमी जाने रिक्वेस्ट आएको, तर उहाँ चाहिँ कस्तो भनेदेखि उहाँबाट चाहिँ यता आउने र उल्टो पाल्टो गर्नुभएछ। सो यो क्यान्सल गर्नुपर्ने हुन्छ। अब उहाँलाई आउँदैन जस्तो छ, पठाओमा फोन गर्छु म। राइडहरू क्यान्सल गर्नुपर्दा चाहिँ फेरि हामीले क्यान्सल गर्न मिल्दैन क्या, कि पठाओमा फोन गरेर क्यान्सल गर्न लाउनुपर्छ कि कस्टमरलाई नै क्यान्सल गर्न लाउनुपर्छ। अनि हामीले क्यान्सल गऱ्यो भने चाहिँ त्यो कम्प्लिमेन्ट रेटिङ भन्ने हुँदो रहेछ पठाओको, त्यो घट्दो रहेछ, त्यो हाम्रोमा देखाउँदैन, उनीहरूकोमा मात्र देखाउँछ। त्यो घटेपछि चाहिँ के हुन्छ भने हामीलाई राइडहरू कम आउने हुँदो रहेछ क्या।
2 hours later.
So guys म चाहिँ अहिले भक्तपुर सूर्य विनायक मालपोत कार्यालयमा आइपुगेको छु। यहाँनिर चाहिँ मैले पठाओको राइड लिएर आएको, 282 रुपियाँको राइड लिएर आएको। मोबाइल फुटेर कस्तो नराम्रो देखेछ यार, थेट तोरी मोबाइल फुटिदिएर यार। अनि मैले चाहिँ उहाँलाई नै फेरि वापस लिएर जानु छ, त्यही भएर अब 10 मिनट वेट गर्नुपर्ने छ। सो let's see कति टाइम लाउनुहुन्छ उहाँले होइन। अनि अहिले चाहिँ 3 बजेर 12 मिनट गएको छ, 3 बजेर 12 मिनट गइसकेको छ। हल्का भोक पनि लागिरहेको छ। अब 10 मिनट टाइम दिनुभएको छ, खाजा खाउँ भने नभ्याउला फेरि, अब त्यही पनि वेट गरौँ होइन।
1 hour later.
So hello guys, after 2 hours 3 hours पछाडि तपाईँहरूलाई स्वागत छ फेरि हाम्रो भ्लगमा। हाम्रो भ्लग चाहिँ 2-3 घन्टादेखि रेकर्ड भइरहेको थिएन, that's why किनभनेदेखि भक्तपुर मालपोतसम्म जाने राइड एक्सेप्ट गरेर गएको थिएँ। अनि त्यो राइडमा चाहिँ उहाँलाई उहाँ पुर्याएर फेरि यो साना गाउँसम्म लिएर आउनुपर्ने हो। सो अहिले चाहिँ म साना गाउँमा आइपुगेको छु। सो गाइज यहाँनिर चाहिँ मैले भर्खरै खाजा खाएँ, अनि खाजा खाए पछाडि फेरि अर्को चापा गाउँ जाने रिक्वेस्ट आइसकेको छ। हामीलाई चाहिँ रिक्वेस्ट अहिले कतिको आएको छ भने 265 35 रुपियाँको रिक्वेस्ट आएको छ। आज चाहिँ जे होस् ठुल्ठुलो राइडहरू पाइरहेको छ होइन। सो तपाईँहरूमध्ये धेरैजनाले सोध्नुहुन्थ्यो गुगल म्याप कसरी युज गर्ने भनेर। सो गुगल म्याप युज गर्ने आइडिया चाहिँ म सिकाउँछु। अब फर्स्टमा उहाँलाई कल गरौँ, त्यसपछि है त।
हेलो।
सर लोकेसनमा हुनुहुन्छ?
हजुर हजुर, लोकेसनमै आउनुहोस् न हेरेर।
ए हुन्छ, म आइहालेँ।
हस्।
सो उहाँ चाहिँ लोकेसनमै छु भनेर भनिसक्नु भएको छ। सो म साथीहरूले कमेन्ट गरिरहनु भएको थियो गुगल म्याप कसरी हेर्ने भनेर। सो यो चाहिँ राइड भयो। अब यसलाई चाहिँ मैले नेभिगेट यो हजुरहरूले नेभिगेट गर्नुपर्ने हुन्छ। यो म्यापबाट हेरेर तपाईँहरूले केही बुझ्नुहुन्न, त्यही भएर यो पठाओको म्याप नहेर्नु, नेभिगेट गर्नु। नेभिगेट गरिसकेपछि यसरी आउँछ, आए पछाडि स्टार्ट गर्नु होइन। यत्तिकै नहेर्नु, यत्तिकै हेर्दा लेफ्ट राइट भन्ने कन्फ्युज हुन्छ होइन। अनि यो स्टार्ट गरिसकेपछि चाहिँ अब तपाईँहरूलाई यहाँ देखाउँछ क्या। अब यहाँ हामी यहाँ रोकेको छौँ, यता नि रोड छ, यता नि रोड छ, कता जाने भनेर चाहिँ अब तपाईँहरूलाई यहाँ देखाउँछ। अनि यसरी हेर्नु होइन। अब यहाँ हेरेपछि यो गोलोबाट यस्तो भनेर देखाएको छ नि, यो गोलोबाट यस्तो भनेर देखाएको छ, यो वान वे हो, यताबाट जानुपर्छ हामी जान चाहिँ होइन। सो यसले चाहिँ यताबाट देखाउनु पर्ने यताबाट देखाएको छ होइन। सो यहाँबाट सिधा यता जाने हो क्या, यता जाने हो। अनि तपाईँहरूले यसरी हेरिसकेपछि यताउति सारेर यसरी हेर्नुभयो भने उहाँको पिकअप लोकेसन चाहिँ यो भयो होइन। यसरी हेरिसकेपछि फेरि यत्तिकै नछोड्नु क्या, यो रिसेन्टर हुन्छ, यो रिसेन्टर थिच्नु, रिसेन्टर थिचेपछि अनिखेर यो हामी जति सर्यो यो पनि त्यति सर्छ क्या यो थोप्ला। अनिखेर लेफ्ट राइटहरू यहाँबाट लेफ्ट देखाएको छ भने लेफ्ट जाने, राइट देखाएको छ भने राइट जाने होइन। तर यसरी सारिसकेपछि यो रिसेन्टर आउँछ, रिसेन्टर चाहिँ गर्नै पर्ने हुन्छ क्या, नत्र भने लेफ्ट राइट थाहा हुँदैन। अनि यसरी हेर्दै जान सक्नुहुन्छ है त। सो उहाँलाई पिकअप गर्न जानु ढिलो भइसक्यो, अब म चाहिँ उहाँलाई पिकअप गर्न जान्छु। सो गाइज म चाहिँ यहाँ पठाओको राइड लिएर आएको, देख्न सक्नुहुन्छ यहाँबाट हिमाल हल्का हल्का देखिरहेको छ, यता चाहिँ जङ्गल छ होइन, यता चाहिँ हिमाल छ। यो चापा गाउँ भन्ने ठाउँ आइपुगेको छु। यस्तो टाढा छ कि यो चाहिँ होइन, अब यो पुरै गाउँ छ क्या यहाँनिर होइन। अब यहाँबाट म बजार एरियासम्म पुग्न नि कति टाइम लाग्छ क्या। सो गाइज पठाओको राइड लिएर चाहिँ यस्तो ठाउँमा आइपुग्नु पऱ्यो। लास्ट मलाई दुःख लागिरहेको छ यार यस्तो ठाउँमा आइपुगेर। रोड यत्तिकै छ, अब म कति जति चाहिँ यत्तिकै रिटर्न जानुपर्ने छ क्या। अब त्यस्तो छ क्या, पुरा डाँडा काँडा पुरै हाम्रो गाउँतिर जस्तो क्या, पुरै गाउँमै आइपुग्यो भन्दा नि हुन्छ। गाह्रो छ यार राइड हान्न पनि। त्यहाँबाट म रित्तै फर्किनु पर्छ क्या, यस्तो जङ्गलहरू, यस्तो डाँडा काँडा। पठाओको राइड चाहिँ यस्तै लाग्छ क्या मलाई। इनड्राइभरको त छानी छानी गर्न पाउँछ नि, पठाओको त छान्न नि पाउँदैन होइन। यस्तो ठाउँमा आइपुग्नु पऱ्यो। मैले पठाओ इनड्राइभरलाई चाहिँ अनलाइनै गरिरहेको छु। मेन रोडबाट कति टाढा लिएर आयो त्यो आन्टीले यार। यो पठाओले फेरि पैसा जति सुरुमा देखाएको त्यति नै देखायो। अहिले यत्रो टाढा आउँदाखेरि लोकेसनभन्दा यत्रो टाढा आइपुग्यो, पैसै बढाएन। कताबाट आएँ कताबाट आएँ यार, यतैबाट आयो त होला, यही बाटो आयो जस्तो लाग्छ यार। पक्कै पनि मिस्टेक बाटो आएँ, मलाई थाहा छ यार। हराउने भयो यार पठाओ गरेर आज पैसा कमाउनु त त्यस्तै हो, हराउँदै ठिक हुने भयो। यो बाटो त होइन म आएको यार, कताबाट आएँ त यार। गुगल म्याप हेर्नुपर्ने हुन्छ। हराउने भयो यार यस्तो, यो बाटो त म आएको होइन। यो आयो यार, यता जङ्गल छ। गुगल म्याप हेरौँ नत्र पार लाग्दैन। आम्मामा सातो बाटो त 9 किलोमिटर छ अरे यहाँबाट यार। बाबा आज त फस्नु फस्यो यार, जहिले यस्तैमा आएर फस्छ यार। म कताबाट जाने हो थाहा छैन अब यार। यहाँबाट झरेर जाउँ, बाटो रहेन रहेछ भने कहाँ जानु फेरि? गुगल म्यापले देखाइराख नि है, खै हेरौँ है त। यहाँबाट बाटो रह भने त हुन्थ्यो। ठाडै ओह्रालो छ त यार, म आज नमजाले फस्यो त यार। कहाँ यार म यस्तरी पुरै जङ्गल छ। मा पठाओ पठाओ माका डक्स यस्तो यस्तो टिप न मलाई चाहिँदैन है यार। मा आम्मामा ब्रेक त लाग्छ बाफ्रे। ओ my God यार, मर्छ कि क्या हो? कस्तो डेन्जर फस्यो त यार, कसरी झार्नु बाइक यार, ठाडै छ त। ओ my God यार, सेट। यस्तो ओह्रालोमा चाहिँ मैले कता टिकटकमा हेरेको थिएँ कि स्टार्ट बन्द गर्नुपर्छ अनि क्लच समात्दै छोड्दै गर्नुपर्छ भनेको थियो होइन। सो अब मैले त्यही गरिरहेको छु। ठाडै ओह्रालो रहेछ यार, त्यहाँबाट ठाडै झऱ्यो भने त गइहालेँ नि। थैट, कस्तो ठाउँमा आइपुग्यो यार। Thanks God बच्यो यार। कस्तो छ यार, थैट, मान्छे हिँड्नलाई बनाएको बाटो रहेछ। पठाओ माका डक्सले यस्तो यस्तो ठाउँमा पठाएर पैसा पनि बढाएन, मा लास्ट दुःख लागिरहेको यार। सो गाइज मैले चाहिँ पठाओको राइड लिएर आउँदाखेरि कस्तो कस्तो बाटो फेस गरेर आएँ थाहा भइहाल्यो। अहिले चाहिँ म कुन ठाउँमा रहेछु भन्ने मलाई एक्ज्याक्टली थाहा थिएन। म चाहिँ गोदावरी नगरपालिका होइन, चापा गाउँ भन्ने ठाउँमा रहेछु। त्यहाँ बोर्डमा हेरेर भनिरहेको छु। पठाओको राइड लिएर आउँदा चाहिँ यस्तो ठाउँमा आइपुग्यो होइन। सो अब I don't know यहाँबाट राइड आउँछ कि आउँदैन, let's see, wait गरौँ होइन। 6 बज्न लागिसकेको छ, सो वेट गरौँ। देख्न सक्नुहुन्छ मैले पठाओ र इनड्राइभर दुइटै अनलाइन गरेको छु। अब सजिलो पनि छ नि त, सजिलो के अनलाइन गर्नु, यहाँतिरबाट सजिलोमा राइड आउँदैन खासै होइन। आज कमाइ नै खासै हान्न पाएको छैन यार। अहिले चाहिँ पठाओमा यस्तो बधाई, मेहनती राइडरहरूलाई बधाई भनेर यसरी आउँछ, अनि टप 3 राइडर्सहरूको नाम देखाउँछ क्या। हिजोका राइडरहरू हुन् क्या, हिजोका राइडरहरूको नाम चाहिँ यसरी देखाउँछ। अहिले हामीलाई चाहिँ यहाँबाट फाइनली सातो बाटोसम्म जाने राइड आएको छ, जुन इनड्राइभरबाट आएको छ।
140 रुपियाँको। सो उहाँलाई कल गरेको, अर्कै मान्छे जानुपर्ने रहेछ। यहाँबाट म बुद्ध पोखरी सर्च गरेर बुद्ध पोखरीमा गएर पिकअप गर्नुपर्ने छ। बुक गर्ने मान्छे चाहिँ अरू नै हुनुहुँदो रहेछ। यो लोकेसन चाहिँ इनकरेक्ट हुन्छ क्या, बुक गर्ने मान्छे अरू भएपछि। सो आफैले सर्च गरेर जानुपर्ने हुन्छ। सो गाइज अहिले चाहिँ ठ्याक्क 7:30 भएको छ बेलुकाको। म आज 6 घन्टा मात्र काम गर्ने भनेर निस्केको, बट मैले आज अलि धेरै नै काम गरेँ होइन। कति घन्टा भयो भनेदेखि आज चाहिँ मैले 8 घन्टा काम गरेँ। अहिले म ठ्याक्क चाबेलको भाटभटेनी अगाडि छु। मेरो पछाडि भाटभटेनी देखिरहनु भएको होला। यता चाहिँ हयात होटेल छ, यो चाहिँ हयात होटेल हो होइन। सो अनि आजको टोटल क्यास कलेक्सन कति भएछ अनलाइनबाट त्यो हेरौँ है त मोबाइल स्क्रिनमा। इनड्राइभरमा चाहिँ मैले 465 रुपियाँ 463 रुपियाँ अर्निङ गरेको छु। आज यो मोबाइल फुटेर कस्तो बिजोग भएको छ क्या, 463 रुपियाँ अर्निङ गरेको छु। Let's talk about Pathao. पठाओमा चाहिँ मैले 3टा राइड मात्र गरेको छु होइन। पठाओमा 457 रुपियाँ पठाओमा कलेक्सन भएछ। अनि इन्ड्राइभरमा 463 रुपियाँ, पठाओ र इन्ड्राइभरमा बराबरै कलेक्सन भएछ। अनि मसँग टोटल क्यास कलेक्सन चाहिँ ठ्याक्क 2000 भएको छ होइन। त्यही गाइज आजको पठाओको 8 घन्टा काम गर्दाखेरि कति कमाइ हुने रहेछ भनेर त्यही हो होइन। क्यास कलेक्सन भनेको त्यही 2000 रुपियाँ भएको छ। 2000 500को फ्युल खायो होला, अनि 1500 चाहिँ बाँकी रहन्छ। अनि कमिसन त्यही 90 रुपियाँ हो पठाओको, इन्ड्राइभरको कमिसन तिर्नु परेन। सो गाइज त्यही हो, अहिले चाहिँ ओभर जाडो छ। अनि म चाहिँ अहिले घर जान लागेँ। अनि मैले तपाईँहरूलाई अफलाइनको बारेमा मैले बिहानै भनिसकेको छु, अफलाइनहरू चाहिँ नगर्नु होला भइसक्यो होइन। अनि तपाईँहरूलाई मेनली भन्नुपर्ने कुरा भनेको, सो गाइज अनि तपाईँहरूलाई मेनली भन्नुपर्ने कुरा भनेको thank you so much, really thank you so much, मनैदेखि thank you so much. किनभनेदेखि तपाईँहरूको साथ सपोर्टको कारण हाम्रो 3K subscriber family complete भइसकेको छ गाइज। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनगिन्ती अनगिन्ती thank you so much होइन। मैले एक्सपेक्ट पनि गरेको थिइनँ हाम्रो 1K पुग्ला भनेर, तर आज हाम्रो कम्प्लिटली 3K पुगिसकेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी चाँडै नै 4K पनि हिट गर्नुपर्ने हुन्छ, अनि 5Kमा चाहिँ केही स्पेसल गर्नुपर्छ। सो त्यही हो गाइज, अब सब्सक्राइब गर्दै जानु होला, साथ सपोर्ट गर्दै जानु होला। तपाईँहरूको साथ सपोर्टको कारण हाम्रो 3K subscriber family complete भइसकेको छ। It's not a subscriber यार, मेरो लागि फ्यामिली बराबर हो होइन। So thank you so much भन्न चाहन्छु। त्यही गाइज, अनि नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि बाई बाई।